एसएलसी परीक्षा सुरु भएको 83 वर्षपछि उत्तीर्ण र अनुत्तीर्ण भन्ने शब्द हटाएर ग्रेडिङ प्रणाली अन्तर्गत 9 समूहमा विभाजन गरेर नतिजा सार्वजनिक गरेको हो। बिहिबार प्रकाशित नतिजा अनुसार नियमिततर्फ 4,37,326 जना विद्यार्थी मध्ये 3,68,817 जनाले कक्षा 11मा पढ्न पाउने भएका छन्। 68,509 जनाले भन्ने कक्षा 11मा पढ्न नपाउने भएका छन्। यसैगरी एक्जामितेतर्फ 1,50,826 विद्यार्थीमध्ये 1,08,169 जना विद्यार्थीले कक्षा 11मा पढ्न पाउनेछन्। 42,657 जना विद्यार्थीले भने कक्षा 11मा भर्ना हुन अयोग्य भएका छन्।
पास र फेलको रूपमा नगरिकन हामीले चाहिँ समग्र विद्यार्थीको कुन विषयमा कुन लेभलमा उसको नलेज छ भन्ने आधारमा तय गरेका छौँ भने अर्को चाहिँ उनीहरूको समग्र जिपिए, समग्र उनीहरू कुन लेभलमा छन्, समग्र पद्धतिमा कुन लेभलमा छन् भन्ने हिसाबले हामीले जिपिए दिएका छौँ।
एसएलसी परीक्षामा नियमिततर्फ सहभागी 4,37,326 जना परीक्षार्थीमध्ये ग्रेड पोइन्ट्स एभरेज जिपिए 3.6 देखि 4 ल्याउने 16,454 जना विद्यार्थी छन्। 41,577 जना विद्यार्थीले जिपिए 3.2 देखि 3.6 अङ्क ल्याएका छन्। 2.8 देखि 3.2 जिपिए ल्याउने 48,611 जना छन् भने 2.4 देखि 2.8 ल्याउनेको सङ्ख्या 63,181 जना छन्। 2.0 देखि 2.4 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या 94,716 रहेको छ। 1.6 देखि 2.0 ल्याउने विद्यार्थीको सङ्ख्या 1,04,278 रहेको छ।
विसं 1990 सालदेखि सुरु भएको 83 वर्षको एसएलसी परीक्षाको दौरानमा सबैभन्दा धेरै परीक्षार्थीहरू सम्मिलित भएर पनि परीक्षा सम्पन्न भएको 69औं दिनमा नै परीक्षाफल प्रकाशन गर्न परीक्षा नियन्त्रण कार्यालय सफल भएको छ। यसै वर्षको एसएलसी परीक्षाको परीक्षाफल प्रकाशनसँगै माध्यमिक तहको कक्षा 10मा लिइने प्रचलित माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा स्कुल लिभिङ सर्टिफिकेट इक्जामिनेसनको समेत अन्त्य भई शिक्षा ऐनको 8औं संशोधनको प्रमाणीकरणसँगै राष्ट्रिय परीक्षा बोर्डमा समाहित हुने क्रममा रहेको छ।
दुई विषयसम्म डी र सोभन्दा तल्लो ग्रेड प्राप्त गर्ने विद्यार्थीका लागि पूरक ग्रेड वृद्धि परीक्षाको व्यवस्था गरिएको छ। परीक्षा नियन्त्रण कार्यालयले ग्रेड वृद्धिको परीक्षा आगामी श्रावण 14 गतेबाट 21 गतेसम्म सञ्चालन गर्ने तालिका सार्वजनिक गरेको छ। शिक्षा मन्त्रालयले अर्को वर्ष एसएलसी परीक्षा नहुने जनाएको छ।